समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी भीमा एकादशी, जया एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, भीमा एकादशीको दिन हामीले व्रत बस्दा कसरी बस्ने, के खाने के नखाने, दशमीको दिन साँझबाट द्वादशीको दिन बिहानसम्म हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ, यसका नियमहरू के के हुन्, विधिहरू के के हुन्, यसै पवित्र पावन दिनका दिन व्रत बसेर कस्ता कस्ता पुण्यफल प्राप्त हुन्छन्, हाम्रा पितृहरू अधोगतिमा परेका छन्, हामीलाई पनि मृत्यु पश्चात वैकुण्ठ लोक जानु छ भने यस पवित्र पावन दिनका दिन व्रत बस्दा कसरी बस्ने, यसका नियम विधि लगायत तिथिमितिको जानकारी लिएर हजुर समक्ष म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरहरू पनि हाम्रो यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि जोडिनु भएको छ भने हाम्रो यस पुजन निरौला नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटन थिच्नुहोला, ताकि मैले सदा सर्वदा यसरी भगवानका गुणानुवाद, कथा, प्रवचन, व्रत विधि, व्रत महिमा हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरहरूले हाम्रो भिडियो हेरिसकेपछि, सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्यमेव पुर्याउनुहोला। अब आउनु समादरणीय भक्त सज्जन, माघ महिनाको शुक्ल पक्षमा पर्ने भीमा एकादशी कहिले पर्नु भएको छ, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2082 साल माघ महिनाको 15 गते बिहिबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई भीमा नाम गरेको एकादशी तिथि प्राप्त हुनुभएको छ, जो माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी हुनुहुन्छ। त्यसैगरी अङ्ग्रेजी समय अनुसार 2026 जनवरी 29 तारिक बिहिबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई भीमा एकादशी तिथि प्राप्त हुनुभएको छ। हजुरहरू व्रत बस्दै हुनुहुन्छ भने 15 गते अथवा 29 तारिक, जनवरी 29 तारिक माघ महिनाको 15 गते हजुरहरूले यो भीमा एकादशीको व्रत अवश्यमेव बस्नुहोला। यस पवित्र पावन दिनका दिन हामीलाई 12 घडी 37 पला प्राप्त हुनुभएको छ। 12 घडी 37 पला भन्नाले 14 गते दिउँसो 2 बजेर 19 मिनटदेखि हामीलाई एकादशी तिथि प्राप्त भएर 15 गते बिहानको 11 बजेर 57 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। र हजुरहरू सदा सर्वदा यो एकादशीको व्रत बस्दै आउनु भएको छ भने 15 गते 29 तारिक बिहिबारको अत्यन्त पवित्र पावन दिनमा यो भीमा एकादशी अथवा जया एकादशीको हजुरहरूले व्रत बस्नुहोला। समादरणीय भक्त सज्जन, हजुरले जान्नु भएको छ, हजुरले बुझ्नु भएको छ, म प्रत्येक एकादशीमा हजुरहरूलाई बताउँदै आइरहेको छु कि हामीले व्रत बसौँ चाहे नबसौँ त्यसमा केही फरक पर्दैन, तर व्रत मध्येको राजा र व्रत मध्येको सबैभन्दा ठुलो व्रत भनेकै एकादशीको व्रत हो। एकादशीको व्रत बस्नाले हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर जे जस्ता पाप गरे पनि ती सबै पापहरू नाश हुन्छन्। जसरी एउटा रुवाको पहाडको थुप्रोलाई सलाईको काँटी लगेर हामीले छ्यास लगाइदिँदा त्यो जलेर खरानी हुन्छ, त्यस्तै प्रकारबाट हामीले एकादशीको व्रत बस्दाखेरि ती पापहरू पनि हामीले अगाडि सयौं जन्म अगाडिदेखि गरेका थियौँ भने पनि ती पापहरू पनि खरानी भएर जान्छन्। तसर्थ हामीले एकादशीको व्रत अवश्यमेव बस्नै पर्छ। हाम्रा इन्द्रियहरू मजबुत छन्, हाम्रो शरीरमा बल छ, तागत छ, हामी एक दिन नखाइकन भोकै बस्न सक्छौँ भने हजुरहरूले अवश्यमेव बस्नुहोला। अब नयाँ व्रत थालनी गर्नको लागि त यतिखेर यो अस्त परेको छ, शुक्र अस्त, शुक्र अन्ध, यस बेलामा त मिलेन, तर ठाडो व्रत बस्छु भन्दाखेरि चाहिँ ठाडो व्रत बस्न चाहिँ हजुरहरूले मिल्छ। अब विशेष गरी यो भीमा एकादशी माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको दिन हामीले व्रत बस्यौँ भने हाम्रा पितृहरूले यदि हामीलाई सपनामा आएर दुःख दिइरहनु भएको छ, म त बाटोमा भड्किएँ, स्वर्ग गइनँ, म त प्रेत योनिमा परेको छु, होइन, हामीलाई सपनामा झस्काउने बिउजाउने यस्ता कामहरू हाम्रा पितृहरूले गरिरहनु भएको छ भने हजुरहरूले यदि व्रत बस्नुभयो भने हजुरहरूका अकालमा मृत्यु भएका पितृहरू जो हुनुहुन्छ उहाँहरूले पनि वैकुण्ठ लोक प्राप्त गर्नुहुन्छ र मृत्यु पश्चात हजुरहरूले पनि वैकुण्ठ लोक प्राप्त गर्नुहुनेछ। यस पवित्र पावन दिनका दिन व्रत बस्नाले मैले हजुरलाई संक्षिप्तमा थोरै मात्रै अलिकति कथा बताएर यसका व्रत विधि र नियमहरू अवश्यमेव बताउनेछु। माल्यव नाम गरेका एकजना व्यक्तिले यस पवित्र पावन दिन भीमा एकादशीकै दिन व्रत बसेर उनले पनि वैकुण्ठ लोक प्राप्त गरेका थिए। जुन श्राप उनलाई इन्द्र भगवानले दिनुभएको थियो, इन्द्र भगवानले दिएको श्राप पनि मिथ्या भएको थियो। यो भीमा एकादशीको दिन व्रत बसेर सद्गति प्राप्त गरेका थिए उनले। यस पवित्र पावन दिनका दिन हजुरहरूले अवश्यमेव एकादशीको व्रत सधैँ बस्ने गर्नुहोस्, हैन? सधैँ बस्न अब सम्भव हुन्छ र शरीरले साथ दिन्छ भने त्यो सम्भव हुँदैन, अब शरीरले साथ दिँदैन भने छुट्टै कुरो हो। त्यो कुरो बालक, वृद्ध, आतुर र रोगी यी चारजनालाई त भगवानले पनि छुट गर्नुभएको छ, शास्त्रले पनि छुट गरेको छ, हैन? तसर्थ हजुरहरूले व्रत बस्दाखेरि चाहिँ अवश्यमेव हजुरले एकादशीको व्रत बस्नै पर्छ। इन्द्रले दिएको श्राप शुद्ध मिथ्या भएको थियो यो भीमा एकादशीको दिन व्रत बसेर। हाम्रा पितृहरूको पनि मोक्ष हुन्छ यो भीमा एकादशीको व्रत बस्दाखेरि भने हामीले पनि सद्गति, वैकुण्ठलोक, स्वर्गलोक हामीले प्राप्त गर्दछौँ। यति ठुलो महिमा बताइएको छ। र यो भीमा एकादशी भोलिपल्ट भीमा द्वादशी, 16 गते त झन् भीमा द्वादशी। यो भीमा द्वादशीको दिनमा त सानो महिमा बताइएको छैन, शास्त्रमा सानो महिमा बताइएको छैन यो भीमा द्वादशीको। जुन यो भीमा द्वादशीको दिनमा त भीम राजाले स्वर्ग जानको लागि उनले चाहिँ ओम नमो भगवते वासुदेवाय भनेर 108 पटक हवन गरेका कारणले गर्दाखेरि पनि वैकुण्ठ लोक प्राप्त गरेका थिए, स्वर्ग गएका थिए भीम राजा पनि। यति ठुलो महिमा बताइएको छ समादरणीय भक्त सज्जन। अब आउनु समादरणीय भक्त सज्जन, हामीले यो भीमा एकादशीको व्रत कसरी बस्ने त, यसका नियम विधि के हुन्, यस विषयमा हामीले चर्चा गरौँ। अब हामीले दशमीकै दिन साँझबाट वैश्यान्न भोजन गरेर हामीले शयन गर्नुपर्छ। वैश्यान्न भोजन भनेको हामीले फापरका रोटीहरू, फलफुलहरू खाएर हामीले दशमीकै दिन साँझबाट हामीले शयन गर्ने। शयन गर्नुभन्दा पूर्व हामीले भगवानको नाम मन्त्रहरू उच्चारण गर्ने। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, ओम नमः शिवाय, हर हर महादेव, राधे राधे, जय श्री कृष्ण, जय सिया राम, जुनसुकै भगवानको नाम हजुरले उच्चारण गरेर शयन गर्नु पर्ने हुन्छ। र हजुरले दशमीकै दिन साँझबाट लसुन प्याज खाँदै हुनुहुन्थ्यो भने लसुन प्याज, मासु, मांस, मदिरा यी चिजहरूले अघि पछि लिनुहुन्थ्यो भने दशमीको दिन साँझबाट यी चिजहरू हजुरले त्याग गर्नु पर्ने हुन्छ। यी चिजहरू त्याग गर्ने र एकादशीको दिन बिहानै हजुरले ब्रह्म मुहुर्तमा उठ्नु पर्ने हुन्छ। ब्रह्म मुहुर्त भनेको बिहानको 4 बजे हजुरले उठेर स्नान गर्ने। स्नान गर्दाखेरि पनि भगवानको नाम उच्चारण गर्दै स्नान गर्ने। माघ महिनामा स्नान गर्नुको त सानो महिमा बताइएको छैन सज्जन। माघ महिनामा सम्भव हुन्छ भने सधैँ स्नान गर्नु अरे। माघ महिनाभरि माघ महिनामा स्नान गर्रो जसले भने उसले वैकुण्ठ लोक प्राप्त गर्छ, स्वर्गलोक प्राप्त गर्छ। स्नान मात्रै गर्नाले यति ठुलो महिमा बताइएको छ माघ महिनामा स्नान गर्नुको। हजुरहरू पनि अब जाडो महिना छ, चिसो हुन्छ, हजुरहरूले सधैँ स्नान गरिरहनु भएको छ, यो त एकदम धेरै राम्रो, एकदम धेरै उत्तम भयो। सधैँ स्नान गर्न सक्नु भएको छैन भने हजुरले अब यो एकादशीमा त यसै पनि स्नान गर्नुहुन्छ। एकादशी, औँसी र पूर्णिमा यस पवित्र पावन 3 दिन मात्रै हजुरले माघ महिनाभरि स्नान गर्नुभयो भने हजुरलाई स्वर्गलोक प्राप्त हुन्छ। शास्त्रमा यस्ता सुन्दर कुराहरू बताइएको छ। हजुरले एकादशीको दिन स्नान गर्दाखेरि बिहानै हजुरले 4 बजे उठेर स्नान गर्ने, स्नान गर्दा भगवानको नाम मन्त्रहरू जप्दै जप्दै स्नान गर्ने। त्यो गरिसके पछाडि हजुरले गर्ने नित्य कर्महरू जे छन्, हजुरले सधैँ पूजापाठ जसरी गर्दै आउनुभएको छ, गुरु मन्त्रको जपहरू हजुरले जसरी गर्दै आउनुभएको छ, सूर्य र अर्घ दिने यस्ता कर्महरू हजुरले सर्वप्रथम गर्नु र त्योभन्दा पूर्व हजुरले राता र पहेँला वस्त्र धारण गर्नुपर्ने हुन्छ। एकादशीको दिन हजुरले व्रत बस्दै आउनु भएको छ भने हजुरले काला र निला वस्त्र चाहिँ भरिसक्त नलगाउनु होला, छँदै छैन भने छुट्टै कुरो हो। हजुरले सफा सफा र शुद्ध वस्त्र, अब नयाँ वस्त्र सधैँ लाउन त सकिँदैन, हजुरले धोएर सफा बनाएर शुद्ध बनाएर हजुरले धारण गर्नुहोला। राता र पहेँला वस्त्र हजुरले एकादशीको व्रत बस्दै आउँदै गर्नुभएको छ भने हजुरले राता र पहेँला वस्त्र धारण गर्नुहोला। सम्भव हुन्छ भने पहेँला वस्त्र, आमा दिदीबहिनीहरूले रातो साडी रातो चोलो हजुरहरूले लगाउनुहोला आमा दिदीबहिनीहरूले, र पुरुष वर्गहरूले विशेष गरी पहेँला वस्त्र, सम्भव नभए राता वस्त्र धारण गर्नुहोला। अब जुन आमा दिदीबहिनीहरूले राता वस्त्र लाउन मिल्दैन उहाँहरूले पहेँला वस्त्र लगाउनुहोला। यो विधिले हजुरले गर्नुपर्छ। यति गरिसकेपछि हजुरले अब सधैँ बस्दै आउनु भएको छ, हजुरले सम्पूर्ण कुराहरू पनि जान्नु भएको छ, बुझ्नु भएको छ, सधैँ नित्य एकादशीको व्रत बस्दै आउनु भएको छ भने त हजुरहरूलाई सम्पूर्ण कुरा थाहा छ। हजुरले अब दियो कलश गणेशको सधैँ पूजा गर्दै आउनु भएको छ भने दियो कलश गणेशको पूजा गर्ने, सर्वप्रथम दीप जलाउने, ओम दीप नारायणाय नमः भन्ने, कलशको पूजा गर्ने, ओम कलशस्थ वरुण देवता भ्यो नमो नमः भन्ने। फेरि गणेशको पूजा गर्ने, ओम गंगणपतये नमो नमः। मैले हजुरहरूलाई सजिलो विधि बताउँदैछु, ओम गंगणपतये नमो नमः। यति गरिसकेपछि आज यस पवित्र पावन दिनमा हामीले दियो कलश गणेशको पूजा गर्ने, हामीले दियो कलश गणेशको पूजा गर्दा चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्यहरू सम्पूर्ण कुराहरूले हजुरले पूजा गर्ने। र यति गरिसकेपछि विशेष गरी हजुरले यो एकादशीको व्रत बस्दाखेरि वराह रूपको हजुरहरूले पूजा गर्नुपर्ने हुन्छ। अब कृष्ण भगवानको मूर्ति भए पनि, कृष्ण राम भगवानको मूर्ति भए पनि, शालग्राम भए पनि वराह भगवान अथवा नृसिंह भगवानको स्वरूप सम्झेर हजुरले पूजा गर्नुपर्ने हुन्छ। हजुरले पूजा गर्दाखेरि हजुरले जान्नु भएको छ हैन, अब हजुरले पादयो पाद्यम हस्त्यो अर्घ्यम मुखे आचमनीयम सर्वाङ्ग स्नानीयम जे जे छन् हजुरसँग दुध, दही, घिउ, मह, चिनी, तिल, जौ हजुरहरूले पूजा गर्ने, स्नान गराइदिने, शुद्ध र सफा वस्त्र हजुरहरूले भगवानलाई स्नान गराइदिइसकेपछि लगाइदिने, जनाई लगाइदिने। त्यसपछि हजुरले चन्दन लगाइदिने, चन्दन लगाइदिएपछि हजुरले धूप दीप गर्ने, आरती गर्ने, यो विधिले हजुरले पूजा गर्ने, नैवेद्यहरू भगवानलाई जुन बनाउनु भएको छ त्यो भगवानलाई हे प्रभु हे परमात्मा मैले यस्तै बनाएँ, हजुरले अर्पण गरिदिइबक्सेला, मैले जानी नजानी मिठो नमिठो कस्तो बनाएँ हजुरले अर्पण गरिदिइबक्सेला भनेर यो भावले भगवानलाई भोग लगाउने। हामीले विशेष गरी सङ्कल्प गर्नुपर्दछ, म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्तिले आज यस पवित्र पावन दिन माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी, भीमा एकादशी अथवा जया एकादशीको दिनमा मैले व्रत बसेको छु। मेरा पितृहरू पनि अधोगति परेका छन्, वैकुण्ठलोक प्राप्त गरेका छैनन् भने हजुरले मेरा पितृहरूलाई वैकुण्ठलोक प्राप्त गराइदिनु होला र मृत्यु पश्चात मेरो पनि सद्गति प्राप्त गरिदिनु होला र मैले जीवनमा जानी नजानी कति पाप गरेँ ती सबै पापहरूबाट मलाई क्षमा गरिदिइबक्सेला, हे प्रभु हे परमात्मा हे वराह भगवान हे नृसिंह भगवान भनेर यो विधिले हामीले सङ्कल्प गर्ने। यसरी सङ्कल्प गरिसकेपछि हामीले भगवानको यसरी चाहिँ नि हामीले पूजा गर्यौँ। पूजा गरिसकेपछि आज यस पवित्र पावन दिनका दिन हामीले बढी भरिसक्दो बोल्नु हुँदैन। हजुरहरूले पनि जान्नु भएको छ, भरिसक्दो कम बोल्ने सम्भव हुन्छ भने त मौन व्रत बस्ने, त्यो सम्भव हुँदैन भने हजुरले कम बोल्ने होइन, फाल्तुमा पतर पतर पनि गरिरहनु हुँदैन। ए फलानुको त हेर्न बुहारीले त यसो गरी, त्यसको त हेर्न छोरो पनि यसो भएछ उसो भएछ भनेर अरूको कुरो काट्नु पनि हुँदैन, नङ काट्नु पनि हुँदैन, हामीले अरूलाई गाली गलौज पनि गर्नु हुँदैन। सम्भव हुन्छ भने कसैलाई श्राप पनि नदिने, आशीर्वाद पनि नदिने। आज यस पवित्र पावन दिनका दिन हामीले यो विधिले हामीले व्रत बस्नुपर्छ र व्रत बसेको बिना दिन नङ काट्ने, कपाल काट्ने, दारी मिलाउने यस्ता कर्महरू गर्नु हुँदैन, मैथुनादि कर्महरू गर्नु हुँदैन, शरीरमा तेल घस्ने, टाउकोमा तेल घस्ने यस्ता कर्महरू गर्नु हुँदैन। अब आमा दिदीबहिनीहरूले व्रत बस्नु भएको छ भने अब मेकअप सामान्यतया मेकअप गर्न त मिलो होइन, सोह्र श्रृङ्गार मध्येका, अब त्यसमा हामीले धेरै मेकअप गर्ने, लिपपोत गर्ने, राम्रो बनाउने त्यो कर्महरू पनि हामीले व्रत बसेका छौँ भने यी कर्महरू पनि गर्नु हुँदैन। हामीले यदि एकादशीको दिन व्रत बस्दैछौँ भने शुद्ध र पवित्रतामा विशेष ध्यान दिने, सम्भव हुन्छ भने निर्जला एकादशीको व्रत बस्ने, जल नलिकन, त्यो शरीरले साथ दिँदैन, हामी सक्दैनौँ पानी नखाई भने पानी खाने, त्यो पनि हुँदैन भने फल खाने, जल खाने, त्यो पनि हुँदैन भने गाईको शुद्ध दुध खाने, हामीले अब त्यो पनि सकिँदैन भने फापरका रोटीहरू खाएर हामीले एक छाक मात्रै फापरका रोटीहरू खाएर व्रत बस्नु पर्ने हुन्छ। अब व्रत बसेको छौँ भनेको छ, खाएको छ, आज त मेरो व्रत, कोही कसैले केही पनि बनाइदिएन नि, यिनीहरूको त के भन्ने र हजुर भनेर यसरी गाली गर्नु हुँदैन। आज यस पवित्र पावन दिनमा दिनभरि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रहरू जप गर्ने, भगवानको कीर्तन गर्ने, भगवानको कथाहरू म हजुरलाई 5 बजे बिहान एकादशी दशीको दिन 15 गते 5 गते बिहान मेरै यसै युट्युब च्यानलमा अहिले हजुरहरूले जसरी हेर्दै हुनुहुन्छ त्यसै गरी राखिदिनेछु। हजुरहरूले कथा श्रवण गर्ने, भजन कीर्तनमा नाच्ने, भगवानको नाम मन्त्रहरू उच्चारण गर्ने, दिनभरि हामीले यसरी बिताउने र हामीले व्रत बसेको दिन सुत्नु पनि हुँदैन। कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको कस्तो हुन्छ भने व्रत बस्यो, बरु यसरी कामसाम गरियो, यताउति कुद्यो ओर्यो के गरियो भने भोक लाग्छ अनि भनेर चाहिँ नि सुतिदिन्छु बरु आनन्द भनेर सुत्नुहुन्छ। अब शरीरले साथै दिएन भने त छुट्टै कुरो हो, होइन भने व्रत बसेको दिनमा हामीले सुत्नु पनि हुँदैन। हजुरले विशेष ध्यान दिनु होला, शरीरले साथ दिएन त्यो छुट्टै विषयको कुरो हो, होइन भने सुत्नु हुँदैन, खाइरहनु पनि हुँदैन, गाली गलौज पनि गर्नु हुँदैन। व्रत बसेको हामीले विशेष यी नियमहरूमा विशेष हामीले ध्यान दिनुपर्छ। पूजा गरी गयौँ, अब त जे जे गरे नि भइगयो नि, आज त मेरो व्रत छ, लु ल्याऊ ल्याऊ यस्तो चिज खाउँ, लु बुहारीले ले, लु भाइले ले, लु बहिनीले ले भनेर मागेर खाइरहनु पनि हुँदैन। हामीले व्रत बसेको दिन चिनी पनि नखानुस्, चिनी पनि विविधका हड्डीबाट बनाइन्छ भनेर अब हामीले देखिरहेका छौँ युट्युब फेसबुकमा। च्याराङ पनि अब विविध केमिकलहरू मिसाइँदो हो। चिनी र च्याराङ पनि नखानु, हजुरले खानु परे गाईको शुद्ध दुध हजुरले खान सक्नुहुन्छ। यो विधिले हामीले व्रत बस्नुपर्छ। र हामीले व्रत बस्दाखेरि 9 वर्षदेखि 81 वर्षको उमेरसम्म व्रत बस्न मिल्छ, एकादशीको बस्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। अब कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त रोगी हुनुहुन्छ, अब दबाई नखाइकन भोजन नगरिकन दबाई खानु मिल्दैन, अब दबाई नखाइकन शरीरले काम गर्दैन, झन् रोग निम्तिन्छ। उहाँहरूले चाहिँ भगवान्लाई सम्झिने, हे प्रभु हे परमात्मा, म त रोगको कारणले गर्दा व्रत बस्न सकिनँ, हजुरले सम्पूर्ण कुरा जान्नु भएकै छ, बुझ्नु भएकै छ, म भोजन गरे पनि शुद्ध र पवित्र भोजन गर्नेछु, मैले यहीँबाट हजुरलाई सम्झिएँ, मलाई क्षमा गरिदिई बक्सेला है, म हजुरको भजन कीर्तन गर्छु, भोजन गरे पनि म रोगको कारणले सकिनँ भनेर भगवान्सँग क्षमा माग्ने। हामीले यो विधिले यसरी हामीले जानु पर्दछ। अब मैले हजुरहरूलाई सम्पूर्ण नियम विधिहरू बताएँ हैन। अब यो विधिले हजुरले व्रत बस्नुहोला। र हामीले भगवानको पूजा हामीले गरिसके पछाडि अब के गर्ने त भन्दाखेरि हामीले भगवानको पूजा गरिसकेपछि दिनभरि भजन कीर्तन गर्ने, भगवानको ओम नमो भगवते वासुदेवाय भनेर मन्त्र जप गर्ने, तुलसी पत्र भगवान श्री भगवान वराह भगवानलाई ओम नमो भगवते वासुदेवाय भन्दै चढाउने 108वटा। अनि त्यसपछि हामीले तुलसीको पनि पूजा गर्ने, धूप दीप गर्ने, आरती गर्ने, स्वस्तिकका चिन्हहरू बनाइदिने, घरको मूल कलशमा दुईटा कलश राख्ने, घरको मूल ढोकामा दुईटा कलशहरू राख्ने, दुवैपट्टि स्वस्तिकको चिन्ह बनाइदिने, फुलले सजाउने, घरहरूलाई सफा बनाउने अघिल्लै दिन यी कर्महरू गर्नुपर्छ। भगवानको विशेष पूजा गर्दाखेरि हामीले शुद्ध र पवित्रतामा विशेष ध्यान दिनुपर्छ। यो विधिले हामीले गर्ने र एकादशीको दिन हामीले साँझमा भगवानको फेरि धूप दीप गर्ने, आरती गर्ने र अब सम्भव हुन्छ भने त रातैभरि जागरण बसेको राम्रो, सम्भव हुँदैन शरीरले साथ दिँदैन भने 12 बजीसम्म बस्ने, त्यो पनि सम्भव हुँदैन भने जतिखेरसम्म हामी बस्न सक्छौँ भगवानको नाम मन्त्र उच्चारण गरेर बस्ने र भगवान मैले सकिनँ है, मैले यतिसम्म सकेँ, यतिसम्म हजुरको भजन कीर्तन गरेँ भनेर भगवानलाई विशेष सम्झिने र हामीले शयन गर्ने भगवानको नाम मन्त्र उच्चारण गरेर र द्वादशीको दिन बिहानै अघिल्लै दिन एकादशीको दिन जसै गरी उठ्ने, उठेर स्नान आदि कर्म गर्ने, नित्य कर्म गर्ने र भगवानको पूजा गर्ने र भगवानलाई चढाएको थोरै चरणामृत खाएर आफ्नो व्रत हामीले समाप्त गर्न सक्छौँ। र सधैँ गुरु पुरोहितलाई एकादशीमा बोलाएर सिधादान गर्ने गर्नुभएको छ भने हजुरले यस पवित्र पावन दिनमा व्रत बस्नेले सिधादान गर्ने, गुरु पुरोहितलाई सिधादान गर्ने, मेरा पितृहरू चाहिँ अधोगति परेका छन् भने वैकुण्ठ लोकमा बास होस्, मेरा पापहरू नाश हुन् र मेरो पनि मृत्यु पश्चात वैकुण्ठ लोकमा बास होस् भन्ने भावना लिएर गुरु पुरोहितले सङ्कल्प उच्चारण गर्नुहुन्छ। सङ्कल्प गर्ने र सिधादान गर्ने र गुरु पुरोहितलाई सधैँ भोजन गराउने गर्नुभएको छ भने भोजन गराउने र आफूले पनि पूर्वमुख गरेर नबोलिकन भोजन गरेपछि हाम्रो व्रत समाप्ति भयो। यो विधिले हामीले भीमा एकादशीको अथवा जया एकादशीको व्रत बस्नु पर्दछ। हजुरहरूले लगभग लगभग सम्पूर्ण कुराहरू मैले हजुरहरूलाई बताएँ। हजुरहरूले कुनै पनि कुरो बुझ्नु भएन भने हजुरले हाम्रो डिस्क्रिप्सनमा अथवा स्क्रोलिङमा वाट्सएप नम्बर राखिएको छ, त्यहाँ वाट्सएपमा मेसेज गरेर अथवा कल गरेर अथवा कमेन्ट बक्समा कमेन्ट छोडेर सम्पूर्ण कुराहरू हजुरले जानकारी लिन सक्नुहुन्छ भन्दै विशेष गरी देश विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हिन्दू धर्मावलम्बीहरूलाई भीमा एकादशीको धेरै धेरै शुभकामना। यहाँहरूका पितृहरू अधोगति परेका छन् भने वैकुण्ठ लोकको बास होस् र यहाँहरूले गरेका पापहरू पनि सम्पूर्ण भगवानले क्षमा गरिदिनुहोस् भन्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला हजुर समक्षबाट बिदा माग्न चाहे। भवतु सर्वमङ्गलम। ओम।